देशभर कृषि र पशुपालनप्रति आकर्षण घट्दै गइरहेको अवस्थामा रामेछापको खाँडादेवी गाउँपालिका, माडीमुहान र मन्थली नगरपालिकाका मुगिटार क्षेत्रका किसान भने भैँसी पालन पेसामा अझै सक्रिय छन्। यस क्षेत्रमा 100 भन्दा बढी घर परिवारले भैँसी पालन गरिरहेका छन्। रामेछापको सदरमुकाम मन्थली स्थित दुध डेरीमा पुग्ने अधिकांश दुध यही क्षेत्रबाट जाने गरेको स्थानीय बताउँछन्।
यो त 100 धुरीभन्दा बेसीले भैँसी हेर्ने एरिया भनेकै यहीँदेखि त्यो सनापदेखि यही माडीमुहान हो।
होइन, तपाईँ लग्नुहुन्छ त भनेको अरूलाई नि, यहाँ थुप्रै मान्छे चाहिँ भनिहाल्छ।
अहिले दुईवटा डेरी, यहाँ एउटैले तिन चार पाँचवटासम्म पाल्छ। यहीँ छ तिन चारवटा भैँसी।
यहाँ चारवटासम्म दुहुना थियो अस्ति।
लगभग लगभग एउटा दुईवटा प्रत्येक घरमा छ यो एरियामा। अहिले भैँसी पाल्ने भनेकै हाम्रो लगभग खाँडादेवीकै यही एरिया मात्रै हो भन्दा हुन्छ।
स्थानीय हरिचन्द्र खरेलका अनुसार पहिले एकै परिवारका 10वटासम्म भैँसी थिए। अहिले सङ्ख्या घटे पनि भैँसी पालन भने रहिरहेको छ। युवा गाउँमा नबस्दा कृषि र पशुपालन सङ्कटमा पर्दै गएको छ, तर किसानहरूले अझै पनि यो पेसालाई निरन्तरता दिँदै आएका छन्।
सबै युवाहरू बाहिर, यहाँ कसले बुढाबुढीले मान्छे गरे भर हो, अरू मान्छेसँग ल्याउनु असम्भव छ। हामी साना किसानले यही होइन र 10वटा भैँसी पाल्ने र गोठालो लाग्ने मान्छे मै हो।
ए।
अहिले मसँग दुईवटा थियो, हिजो त एउटा पो भइरहेछ।
दुध बिहान मात्र नभई साँझ पनि किन्ने व्यवस्था मिलाउनु पर्ने उहाँहरूको माग रहेको छ। अहिले किसानले उत्पादन गरेको दुध बिहान मात्रै डेरीले किन्ने गरेको छ। साँझ दुध बिक्री हुँदैन। बिहान र साँझ दुवै साँझको दुध नकिनिदिँदा किसानहरू समस्यामा परेका छन्। चुनौतीका बीचमा पनि माडीमुहान र मुगिटारका किसानहरूले पशुपालन टिकाइरहेका छन्। उचित प्रोत्साहन र बजार सुनिश्चितता भए यस क्षेत्रमा अझै दुग्ध उत्पादन बढ्ने देखिन्छ।